सबैमा नमस्कार। सधैँ यो बङ्गुरको विषयभन्दा फरक विषय वा प्रसङ्ग दिनलाई म कोसिस गर्ने गर्दछु यो च्यानल मार्फत। आज यो कृषिको प्रशोधित विषयहरूको बारेमा चाहिँ केही कुराहरू राख्न गइरहेको छु। त्यो तपाईँले यहाँ देखि पनि राख्नु भएको छ र यसको बारेमा म चाहिँ यो कसले गरिराख्नु भएको छ, कसरी गरिराख्नु भएको छ र कृषिमा यसरी पनि काम गर्न सकिन्छ भन्ने सन्दर्भको कुरा लिएर चाहिँ म आज आएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेर्दा हेर्दै यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। चासुम भन्ने छ, चासुमले चाहिँ सुक्खा किनेमा जस्तो यसो चाहिँ सुक्खा किनेमा चाहिँ यो बनेको छ। पहिला चाहिँ यो चासुम के हो भन्ने खालको कुरा चाहिँ म तपाईँलाई गर्न गइरहेको छु। चासुम भनेको चाहिँ एउटा ब्रान्ड हो। यो चाहिँ बान्तवा भाषाबाट रहेको जस्तो खानेकुराहरू भन्ने बुझिन्छ। बान्तवा भाषाबाट रहेको यो चासुम यस्तो युनिक नाम हो होइन। त्यो पनि आनिको चासुम भन्ने छ। यो चाहिँ धनकुटा जिल्लाको चाहिँ यो औद्योगिक ग्राममा रहेको छ। उहाँसँग चाहिँ विशेष गरी यो चाहिँ रोशन राईले चलाइराख्नु भएको छ र मैले रोशन राईज्यूलाई चाहिँ मेरो चाहिँ यो च्यानलमा तपाईँले के कुराहरू राखिदिनुहोस् न भन्दाखेरि, होइन यो मेरो अलिक बेला भएको छैन, म तपाईँको च्यानलमा कुरा त गर्छु तर म चाहिँ केही समय केही वर्षपछि चाहिँ कुरा गर्छु, मैले अलिकति त्यो बोल्ने बेला भइसकेको छैन भन्ने खालको कुरा गर्नुभयो। त्यो भएको कारणले गर्दाखेरि म आफैले यो यसलाई चाहिँ यो आफैले आफै बोलेर यो कुरा चाहिँ यहाँ तपाईँहरू समक्ष यो प्रस्तुत गरेको छु। यो चाहिँ किनेमा हो। यो एकदमै किराँती परिवारमा चाहिँ निकै नै लोकप्रिय परिकार हो। यो चाहिँ फर्मेन्टेड अर्थात् पकाएर राम्रोसँग पाकेर कुहाएर बनाइएको अनि त्यसपछि सुकेको चिज हो। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले यतिकै तातो पानीमा भिजाएर नुन खुर्सानीहरू हालेर यत्तिकै खान पनि मिल्छ। त्यसपछि अर्को भनेको चाहिँ यसको दाल बनाए पनि हुन्छ, तरकारी बनाए पनि हुन्छ, अचार बनाए पनि हुन्छ, यो सबै हुन्छ। यो चाहिँ छिटो खाना सकिने खालको एउटा त्यस्तो युनिक यो चाहिँ त्यस्तो। अब कतिपय चाहिँ जस्तो मदिरासँग खान सकिने गरेर पनि बनाएको हुन्छ। यो चाहिँ छिटो खान सकिने एउटा परिकार हो। यो चाहिँ हाम्रो राई, विशेष गरी राई परिवारको लागि चाहिँ यो एकदमै राम्रो र मिठो परिकार हो। तर यो चाहिँ अलि लिम्बूहरूमा पनि यो एउटा परिकारको रूपमा मान्न थालेको छ। यो चाहिँ चिनमा पनि, भियतनाममा पनि, कम्बोडियामा पनि, जापानमा पनि, जहाँ जहाँ मङ्गोलियनहरूको बसोबास रहेको मुलुकहरू पनि छ त्यो ठाउँमा चाहिँ यो किनेमालाई चाहिँ प्रमुख एउटा परिकार चाहिँ मानिन्छ। अब यसै गरी म तपाईँलाई फापरको पिठोमा लिएर जान चाहन्छु। यो फापरको पिठो चाहिँ यो पनि चासुम ब्रान्डले फापरको पिठोलाई ब्रान्ड गरेको छ। हामीले यो फापरको पिठोलाई हाम्रो यो श्रेष्ठ एन्ड राई होमस्टेमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसको विभिन्न परिकारहरू बनाउँछौँ र त्यो परिकारहरू चाहिँ हामीले यो यहाँ आउने पाहुनाहरूलाई चाहिँ हामी खुवाउने त्यो काम गर्दछौँ। यो फापरको परिकार खानको लागि चाहिँ हाम्रो श्रेष्ठ एन्ड राई होमस्टेलाई चाहिँ तपाईँले सम्झन सक्नुहुन्छ। त्यसै गरी अब यो ठुलो, यसमा पनि ठुलो साइज र सानो साइज छ। यो 1 किलो र आधा किलोको प्याकेटमा छ। यसै गरेर चाहिँ हामीले यो फापरको पिठोलाई चाहिँ यहाँबाट यहाँ आउनुहुनेले कोसेली पनि लान सक्नुहुनेछ र यहाँ आएर परिकार पनि खान सक्नुहुनेछ। यसरी चाहिँ यो फापरको पिठो चाहिँ तिनवटा उसमा चाहिँ तिनवटा उसमा छ, एउटा मिठे फापर अनि अर्को तिते फापर र अनि त्यसपछि 1 केजीको प्याकेजिङ र आधा केजीको प्याकेजिङमा रहेको छ। यसै गरी अर्को भनेको एकदमै यो होमस्टेमा हामीले धेरै परिकार चाहिँ हामी बनाउने गरेको भनेको कोदोको पिठो हो। यो कोदो चाहिँ यहाँ यो सङ्खुवासभा भोजपुरतिरबाटै सङ्कलन हुन्छ र यो चाहिँ औद्योगिक ग्राममा जान्छ र त्यो औद्योगिक ग्रामबाट चाहिँ त्यहाँबाट चाहिँ त्यो राम्रोसँग केलाएर उहाँले पहिला केलाउनुहुन्छ। केलाइसकेपछि त्यसलाई अनि फेरि कोदोलाई चाहिँ अलिकति मोइस्चर कम गर्नलाई सुकाउनुहुन्छ। सुकाइसकेपछि त्यसपछि पिसेर अनि यसलाई चाहिँ यसरी ब्रान्डिङ गर्नुहुन्छ। यो चाहिँ एकदमै क्वालिटी छ है। अब कतिपय यो पिठोहरूमा ढुङ्गाहरू मिसिएको यस्तो खालको समस्या हुन्छ, किरिक किरिक हुने त्यो खालको समस्या छ भने यसमा चाहिँ पर्फेक्टली त्यो ढुङ्गाको काहीँ पनि केही भेटिँदैन। एकदमै यो ब्रान्डिङ पनि छ, तपाईँको राम्रो ब्रान्डिङ भएको पनि छ, यसरी छ। यसमा चाहिँ यो पछिल्लो समय चाहिँ धनकुटा नगरपालिकाले पनि यो केही सहयोग गरेको छ र प्रवर्धन गरेको छ। यो आनिको चासुम उद्योगलाई चाहिँ धनकुटा नगरपालिकाले पनि उ गरेको छ। यसमा यो प्रवर्धक धनकुटा नगरपालिका भनेर पनि देख्न सकिन्छ। म तपाईँलाई त्यो देखाउन पनि गइरहेको छु। यो धनकुटा नगरपालिका चाहिँ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यो धनकुटा नगरपालिकाले चाहिँ पनि यसलाई चाहिँ यो केही सहयोग भनौँ प्रवर्धन गरेको छ। यसरी छ, यसमा पनि देखिन्छ। यसरी चाहिँ देख्न सकिन्छ हैन। यो यसरी चाहिँ अहिले यो आनिको चासुम उद्योगलाई चाहिँ रोशन राईले, उहाँ चाहिँ बीएससी फुड टेक्नोलोजिस्ट हो र स्वयं आफै लाग्नुभएको छ यसमा। हामीले चाहिँ यसमा चाहिँ पकौडाहरू कसरी बनाउँछौँ भन्ने चाहिँ केही परिकारहरू पनि म तपाईँलाई यसमा देखाउँछु। यसैमा अलिकति त्यो पनि तपाईँलाई यसमा हेर्नु सक्नुहुनेछ र कोदोको परिकारहरू कसरी हामीले बनाउँछौँ भन्ने कुरा चाहिँ यसैमा जोडेर राखिदिएको छु, तपाईँले त्यो पनि हेर्नुहोला। यो कोदोको पकौडा हो अनि यहीँको इस्कुसको तरकारी, त्यसपछि यो अकबरी खुर्सानी र यहीँको गोलभेडा पिसेर बनाइएको अचार हो। अनि यो चाहिँ यो यतिको चाहिँ यति खाएपछि टन्न अगाइन्छ। यो 150 रुपियाँ पर्छ यो स्पेसल। अब यसमा चाहिँ झोल तरकारी पनि आउँछ, त्यसपछि चाहिँ आउँछ। अब हेर्नुहोस् होइन, यहाँनिर यो ज्वाइँखट्टे, यो हाम्रो किराँती संस्कारमा चाहिँ यो सगुन मान्छ। यो हामी जान रक्सी मान्दैनौँ, यसलाई चाहिँ नि यो सगुन मान्छौँ।
यतिको 150 पर्छ।
यो चाहिँ तपाईँको
घिउ।
यो चाहिँ घिउ, चामल, मह र कोदोको चाहिँ स्पेसल हुन्छ। यो चाहिँ यो पनि 150 रुपियाँ पर्छ। यो चाहिँ सगुनको रूपमा चाहिँ हामी मान्छौँ। ल यसरी छ है साथी हो। होमस्टेमा खाजा खाने कार्यक्रम हुँदैछ। खाजा खाने कार्यक्रम, पाहुनाहरूको खाजा खाने कार्यक्रम हुँदैछ है। धरानबाट आउनुभएको खाजा खाने र यो होमस्टे स्पेसल खाजा,
ए पापा पापा पापा
होमस्टे स्पेसल खाजा होइन।
हेलो नमस्कार। हामी चाहिँ बिहानको यसमा।
ल यो चासुमका केही ब्रान्डसँग सम्बन्धित कुराहरू मैले राखेको छु। यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद। र यो मेरो च्यानलमा चाहिँ यस्तै कृषिका विभिन्न पाटोहरूको बारेमा चाहिँ म तपाईँलाई सधैँ देखाउन गइरहेको छु। म खालि बङ्गुरुको मात्रै होइन, त्यसपछि यस्तै कृषिका विविध पाटोहरूको विषयमा चाहिँ म तपाईँलाई देखाउँ। अब कहिले मौरीको, कहिले इस्कुसको र यस्तै विभिन्न कृषिका पाटोहरू चाहिँ तपाईँलाई म देखाउने गर्दछु। र फेरि त्यस्तै विभिन्न कृषिका पाटोहरू, परामर्शसँग सम्बन्धित कुराहरू लिएर आगामी दिनमा म आउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।